हेलो साथीहरू, आज चाहिँ म अबुधाबीमा रहेको BAPS Hindu मन्दिर जाँदैछु। आज चाहिँ बाबुको विशेष दिन परेको हुनाले यस मन्दिरमा गएर बाबुको लागि आशीर्वाद लिँदैछु।
यो चाहिँ हाम्रो भित्र जाँदै गर्ने बाटो हो। हेर्नुहोस्, म चाहिँ भित्र जाँदैछु। त्यहाँभित्र गएपछिको सिनहरू चाहिँ म तपाईँहरूलाई देखाउँदैछु।
यो अबुधाबीमा रहेको भव्य हिन्दू मन्दिर हो र यसको उद्घाटन 2024 24 फेब्रुअरीमा गरिएको थियो। यो मन्दिर केवल हिन्दूहरूको पूजा गर्ने स्थान मात्र होइन, शान्ति, सहिष्णुता, धार्मिक सद्भाव र विभिन्न सांस्कृतिक बीचको मित्रताको प्रतीक पनि मानिन्छ।
अनि हेर्नु न, यहाँ पुरानो पानी रहेछ कि। वा
त्यसैले यहाँ सबै धर्मका मानिसहरूलाई स्वागत गरिन्छ।
हेर न।
र आज चाहिँ म मेरो फुपू यानि कि निनीको छोरी, मेरो आफ्नै दिदीसँग।
हेलो हेलो, हामी चाहिँ अब चप्पल खोल्नको लागि जाँदैछौँ। बनाइदिनु पर्ने।
अनि यो मन्दिर चाहिँ 2015मा नरेन्द्र मोदीले युएई भ्रमणका क्रममा हिन्दू निर्माणको प्रस्ताव राख्नुभएको थियो यहाँको राजासँग। सो अब चाहिँ हाम्रो आरतीको टाइम भएको थियो। सो त्यही भएर हामी चाहिँ आरतीको लागि जाँदैछौँ। अनि हामी चाहिँ छिटो छिटो भित्र गएर आरतीमा बसेर भजन कीर्तनहरू सुनेर मनलाई शान्ति दिँदै थियौँ। अनि मलाई चाहिँ यो मन्दिरभित्र गएर यहाँ रहेको सबै देवी देवताहरूको फोटो भिडियो लिएर हजुरहरू सबैजनालाई दर्शन गराउनु मन थियो, तर यहाँ त फोटो भिडियो लिनको लागि अनुमति छैन रहेछ। सो मैले हजुरहरूलाई देखाउन सकिनँ, सरी त्यसको लागि।
हामी चाहिँ यो मन्दिरलाई पुरै दाहिना साइडबाट परिक्रमा गर्दैछौँ। आऊ आऊ।
यस मन्दिरमा आरतीको समय मङ्गलबारदेखि शुक्रबारसम्म साँझको 7:30 बजे रहेको छ। र यदि तपाईँहरू आफ्नो अफिस टाइम नपारिकन बिदाको दिन शनिबार, आइतबार र सार्वजनिक बिदाको दिन आउन चाहनुहुन्छ भने बेलुकाको समय 6:45 र 7:30 बजे रहेको छ। यो चाहिँ रह्यो हाम्रो आरतीको टाइम। अनि मेरो दिदी चाहिँ हेर्नु न, पुरा भिडियो सेल्फीहरू लिएर इन्जोय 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 लिँदै हुनुहुन्छ। अनि म चाहिँ दिदीको फोटो भिडियो बनाएर इन्जोय गर्दैछु। अनि अब चाहिँ साँझको टाइम भइसकेको थियो नि त, सो मन्दिर पनि बन्द हुने बेला भइसकेको थियो। सो अब चाहिँ हामी छिटो छिटो लास्ट भिडियो सुट गर्दैछौँ। अनि अब चाहिँ हामी लास्ट भिडियो सुट र सेल्फी लिएर घर फर्किँदैछौँ। अनि अब चाहिँ बाबुलाई कल नगरेको कति बेर भइसकेको थियो नि त। सो लास्ट टाइम चाहिँ मैले फेरि बाबुलाई कल गरेर once again happy birthday to you छोरा भने। Thank you everyone, lots of love, bye bye.